नमस्ते सबैजनालाई। यति बेला हामी छौँ मनाङमा रहेको ब्राका भिलेज अनि हामी अहिले होटल न्युयोर्कमा बसेका छौँ। हाम्रो प्लान चाहिँ अलिकति सेयर गरिदिन्छु। पहिला के थियो भन्दाखेरि हामी कोतोमा गयौँ मनाङ, कोतोबाट चाहिँ हामी काङ्ला पास गर्ने भनेर भनेको थियौँ, तर रातभरि यस्तो पानी पर्दै यस्तो पानी पर्दै यस्तो हिउँ पर्दै तलसम्म, अनि पासको त हामीलाई इमेजिनेसन पनि भएन अब त्यो सिचुएसनमा। त्यही भएर हामी त्यहाँबाट यता मनाङतिर आयौँ। मनाङ भन्नाले त्यो पनि मनाङै हुन त, तर यो चाहिँ अलिकति टिपिकल नजिकै भनौँ न, मनाङबाट नजिकै ब्राका भन्ने ठाउँमा आयो। यहाँबाट कति 15-20 मिनट होला मनाङ, I don't know है, जस नजिकै छ भनौँ। अनि अब यहाँबाट चाहिँ हामी आइस लेकको ट्रिप स्टार्ट गर्ने ठाउँ हो यो चाहिँ। यति बेला चाहिँ 4:44 भयो। अनि अब होटेलमा त हामीले चेक इन गरिसक्यौँ, अब होटेलमै बसिरहने कुरो पनि आएन। अनि वेदर पनि अहिले खुल्ला खुल्ला लाग्छ है, अघिसम्म पानी परिरहेको थियो। अब स्नोफ्लेक्सहरू त तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अब माथितिरबाट उडाएर ल्याएको होला सायद, हल्का हल्का परिरहेछ यो पनि। अनि हामी अब बाहिर निक्लेको छौँ, यसो एक्सप्लोर गरौँ, घुमौँ, यहाँ वरिपरि के छ होइन हेरौँ। रुममा बस्नुभन्दा चाहिँ त्यो बेटर लाग्यो हामीलाई। सो यहाँ के छ भन्दाखेरि अलिकति देखिन्न, यहाँ माथि चाहिँ एउटा मोनास्ट्री छ। त्यो मोनास्ट्री चाहिँ 700 इयर्स ओल्ड रे क्या। भनेपछि अब तपाईँहरूले आफै सोच्न सक्नुहुन्छ कतिको एन्टिक छ त्यो भनेर। अनि मसँग सही अनुसूच साथी, नयाँ नयाँ भ्लगर जन्मिन लाग्छ। अनि अब हामी यस्तो हो, त्यो दाइले भनेअनुसार हामी यता गाउँ हुँदै जान्छौँ होइन, गाउँ हुँदै उता जान्छौँ। अब फर्स्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो ब्राकाको चाहिँ ड्रोन सर्ट हेर्छौँ है त। अनि त्यही हो, छेउमा खोला छ, क्लियर भ्यू भयो भने माथितिर माउन्टेन्स यहाँ हेर्न सकिन्छ है। ए क्लियर भ्यू हुँदाखेरि यतिको माउन्टेन्स देख्न सकिन्छ है। यो हामी बसेको होटल लज जे भने पनि हुन्छ। अनि यताको यो स्ट्रक्चर पनि दामी छ। पहिला सुरु हामी यो गाउँ जान्छौँ, अनि यो गाउँबाट यता घुम्दै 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 यो मोनास्ट्री, अब यो चाहिँ बन्द हुन लाग्छ अरे, अब आधी घन्टा जतिमा बन्द हुन्छ अरे। अब त्यो पनि थाहा छैन, कहिलेकाहीँ 5:30 हुन्छ, कहिलेकाहीँ 5मा हुन्छ अरे। अब त्यहाँभित्र जानु नपाए पनि बाहिरै घुम्छौँ हामी, केही छैन। अनि एउटा गुड साइन भनेको चाहिँ घाम पनि देखिन देखिन लागेको छ, अनि वेदर खुल्दैछ क्या। अघि आउँदासम्म पुरै यस्तै थियो पुरै सबैतिर, अहिले यो वेदर खुल्दैछ। यसरी हल्का हल्का वेदर खुल्नु, घामको लाइटहरू देखिँदै गर्नु भनेको भोलिको लागि हाम्रो गुड सिग्नल हो यो। त्यही नै हो। त्यस्तो चिसो छैन है, कोतोमै बरु चिसो थियो नि धेरै, युज टु पनि हो, तर त्यति चिसो चाहिँ छैन। अहिले बेलुका हुन्छ होला सायद। यो ल्यान्डस्केप चाहिँ बवाल छ क्या है, पछाडि हेर न, यो कति वर्ष लाग्यो होला बन्नलाई होइन त। नमस्ते दाइ, यो गाउँको नाम के हो? ब्रागा नै हो। अनि यो पनि ब्रागा नै पर्छ। यो चाहिँ पुरानो। हस् ओके, यो पनि ब्रागा नै भन्दो रहेछ, यता पनि ब्रागा नै भन्दो रहेछ। अनि यो जुन मोनास्ट्री छ नि मनाङमा चाहिँ तिनवटा मोनास्ट्री एकदम फेमस छ अरे। अनि त्यो तिनवटा मध्ये चाहिँ यो पनि पर्छ क्या, यो चाहिँ ब्रागा मोनास्ट्री भन्दो रहेछ। थाकिसक्यो यार, यो पहाड चढौँ एकचोटि। ल यो हो ब्रागा गाउँ। You can see, यो त कति सय वर्ष पुरानो हुन्छ क्या यो। पुरानो पुरानो जमानामा सबै किङडम हो क्या यिनीहरू। यतातिर चाहिँ धेरै किङडमहरू छ, ठाउँ ठाउँमा किङडमहरू छ, स्पेसली यो रिजनमा। यता भयो अनि उता डोल्पा साइडतिर भयो, पुरै किङडम क्या। ल अहिले भर्खरै हामी आएको भनेको चाहिँ यतातिर क्यामेराबाट देखिँदैन क्या त्यति राम्रो, किनभने हामी त्यही त्यही लेभलमा हिँडिरहेछौँ, गल्ली गल्लीमा छौँ। तर ड्रोनबाट चाहिँ यो ठाउँ चाहिँ अनि यो गाउँ यहाँको यो भ्यू चाहिँ अति बवाल छ। So drone shot loading in 3, 2, 1। गाउँबाट चाहिँ अलिकति मास्तिर आयौँ हामी, अलिकति स्वासो भइसक्यो, एकछिनको भएको तर चिसो छ अलिकति, त्यसले गर्दा अलिकति गाह्रो चाहिँ भयो है। कति हामी 15 मिनट हिँड्यौँ होला है जम्मा, 15 मिनटमा स्वासो भइसक्यो। अनि अब हामी जाने भनेको नेक्स्ट यो क्लासिक। ल अब हामी जाने नेक्स्ट भनेको चाहिँ यो मोनास्ट्री। हेर्दा पनि थाहा पाउन सकिन्छ यो कति पुरानो होला भनेर।
आकाश क्या बवाल आएको।
यो आकाश खुल्दैछ है बिस्तारै, मजा मजा मजा। यो यस्तो हट्नु पऱ्यो क्या भोलिलाई हामीलाई, यो कालो बादल चाहिँ हट्नु पऱ्यो। अनि देख्न सकिन्छ यतातिर पुरै स्नो छ है। ल अहिलेको लागि चाहिँ हामी मोनास्ट्रीतिरै लागौँ। हुन त बन्द भइसक्यो जस्तो लाग्छ मलाई है, तर भित्र नछिरे नि केही छैन, बाहिर बाहिर घुम्ने, बाहिर बाहिर हेर्ने, कस्तो दामी छ यो। यो जुन यत्तिको यो भाइब्स छ नि यो मोनास्ट्रीवाला, अनि यो मोनास्ट्रीको छेउछेउतिर जुन घर छ त्यो चाहिँ नार भिलेज जस्तै छ क्या, ठ्याक्कै ठ्याक्कै। तपाईँहरू नार भिलेज फु भिलेज जानुभयो भने पनि लगभग बिल्डिङहरू यस्तै छ क्या। कतिको देखिरहेछ हिमाल है।
यिनीहरू होटल लाइफमा चाहिँ हिँड्ने कहिले पनि पोस्ट गर्नु तर रमाइलोको लागि।
यस्तो हुन्छ। अब त्यो चैतमा आउनु भने त्यो वेदरले पनि फरक पार्ने कुरा हो। अब हामी नार्फु भिलेज जाँदाखेरि चाहिँ त्यतिखेर चैतमै गएको थियौँ कि, तर यस्तो नेक्स्ट लेभल स्नो परेको थियो त्यो बेलामा पनि। अनि हामीले त्यो स्नोफलले गर्दाखेरि चाहिँ पास क्रस गर्न पाएनौँ कि, भनेको चैतमा। ल अब त्यतिखेर पनि त हामी त चैतमा गयौँ जान त, तर पाएन नि त। त्यो वेदर कतिको स्नोई हुन्छ अब कति, अब अथवा स्नो परिसकेको टाइम छ कि होइन, त्यो हेरेर जानुपर्छ क्या। अहिले योपालि त हामी रिस्क लिएरै आएको त हो नि।
यसपालि त हामी जहाँ भए पनि जाने भनेर आएको।
जसरी पनि जाने, जे गरी पनि जाने, घुम्ने, सके पास क्रस गर्ने, नसके अरू केही गर्ने भनेर आएको हो। अब त्यही नै हो। तर अब अहिले हामी कहाँ पुग्यौँ, यो कहाँ हरायौँ हामी साथीहरू है। यतैबाट जाउँ है। ल आइपुग्न लाग्यो गुम्बा, के अरे?
त्यो बाटोमा ठ्याक्कै
अँ हुन्छ हुन्छ। ल हामी चाहिँ मोनास्ट्री नजिक नजिक आइपुग्यौँ। अनि यहाँ चाहिँ हामीले नेपाल अर्थ वन्डरलाई लोकेट गरेका छौँ। यदि तपाईँहरूले चाहिँ अब नेपाल अर्थ वन्डरलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्नु नबिर्सिनु होला। They are doing great. So team Nepal earth वन्डरलाई चाहिँ यहाँबाट shout out from Manang. ल यतापट्टिको यो ल्यान्ड स्ट्रक्चर देख्न सकिन्छ, पुरै ठुलो यो वाल जस्तो, यो ग्रेट वाल जस्तो भयो क्या। यो जुन यो गाउँहरू छ नि त, यो गाउँहरूको लागि चाहिँ यो चाहिँ ग्रेट वाल जस्तो भयो। अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि लुटपाटहरू हुने, चोरी डकैतीहरू हुने एकदमै हुन्थ्यो नि त। अनि अब यता साइडबाट त कोही पनि आउने पोसिबलै हुँदैन होइन, यता साइडबाट कोही पनि आउँदैन। अनि यो सब घरहरू चाहिँ अगाडिपट्टि फेस गरे हुन्छ क्या, त्यो भनेको चाहिँ सेफ्टीको लागि, डिफेन्सको लागि पनि भयो। अब यताबाट त आउँदैन मान्छे,
काइन्ड अफ फोर्ट नै रहेछ होइन।
अनि त्यो हो क्या, जस पहिल्यैदेखि नै खतरा क्या होइन, त्यो वारको लागि प्रिपेयर्ड क्या यो सबै घरहरू देख्न सकिन्छ होइन। किनभने यो पनि यो घरको ब्याक भयो होइन, अनि यो देख्न सकिन्छ यतातिर नि पछाडि छ, अगाडि फेस गरेको छ क्या सबै घरहरू। सो यही हो क्लासिक, यो क्लासिक कति कति सय वर्ष पुरानो हो क्या यो, यो अहिलेको चिज होइन क्या यो। यसमा तिमीलाई के भन्नु छ त अब?
यसमा मलाई के भन्नु छ भन्दाखेरि हामी काठमाडौँमै बस्छौँ अनि त्यहाँबाट अब विदेश बरु भ्रमण गर्छौँ, घुम्छौँ होइन। एकचोटि नेपाल के हो त असलियत होइन, रियल नेपाल घुम्नको लागि, यहाँको रहनसहन, यहाँको कल्चर, यहाँको भ्याल्युजहरू जान्नको लागि चाहिँ यस्तो ठाउँमा चाहिँ आउनु जरुरी छ।
ठिक भन्यो तिमीले। लाइफमा जतिसुकै मोडर्न भए पनि यस्तो यो ट्रेडिसनल स्टाइल देखेपछि चाहिँ एकदमै मन खुसी हुन्छ, मन आनन्द हुन्छ क्या। मोनास्ट्री जानको लागि चाहिँ हामी यो ढोकाबाट छिर्नु पर्दो रहेछ। पुरै अँध्यारो छ त। ल हजुर आरती गर्न आउनुभएको थियो? मेन मोनास्ट्री चाहिँ यही हो, तल हो
होइन तल हो। यस्तो स्टन्टहरू त म गाउँमा धेरै गरिसकेको छु कि है।
होइन? त्यो जुत्ता चिप्लो छ, क्यामेरा हातमा छ भन्ने कुरा हो नि त।
ओके, त्यसको लिएर खतरा देखिन्छ नि फेरि
वाइडमै खतरा देखिन्छ हामीलाई।
है।
ल यो चाहिँ ब्राकाको ओल्डेस्ट मोनास्ट्रीमा पर्छ। 700 वर्ष पुरानो भनेको त अब कुरै छोडौँ। यसको महिमा, यो कसरी सर्भाइभ गरिरहेको छ यहाँसम्म होइन। यहाँको एभ्री भनौँ न एभ्री ढुङ्गा एभ्री ब्रिकले चाहिँ एउटा इतिहास बोकेको छ। त्यही नै हो। त्यहाँ प्रे गर्दा पनि क्या पिसफुल भयो नि है, कस्तो आनन्द हुने क्या।
अँ त्यो मिठो बास्ना पनि आयो नि,
स्मेल पनि हो त्यहाँको, त्यो स्मेल, त्यो आरती गरेर दाइले आरती गरिरहनु भएको छ, अनि त्यो जुन स्मेल अब के को होला, त्यो धुपी सुपी त्यस्तै के होला, क्या मिठो स्मेल आएर अनि प्रे गरियो एकछिन, क्या आनन्द, गुजबम्स पनि आयो एकछिन, त्यो मजाको भाइब्स क्या, गुड भाइब्स।
धुप धुप स्टिल आइरहेछ। ल
अनि अब चाहिँ यहाँबाट हामी तलतिर लाग्दैछौँ। तलतिर लाग्दै गर्दा चाहिँ त्यही नै अब यदि तपाईँहरू ब्राका आउँदै हुनुहुन्छ भने चाहिँ यो मोनास्ट्री भिजिट गर्न नबिर्सिनु होला। 700 ओल्ड एन्सियन्ट मोनुमेन्ट अहिलेसम्म सर्भाइभ गरिरहेछ भनेपछि एकचोटि घुम्नै पर्ने ठाउँ हो यो। के छ तिमीलाई भन्नु?
मलाई के भन्नु मन छ भन्दाखेरि नि, अघि भनिसकेँ
जस यस्तो ठाउँहरू घुम्नुपर्छ।
होइन, यस्तो ठाउँहरू घुम्नुपर्छ भन्दा पनि यो सधैँ रहिरहनु नसक्छ होइन, जे नि हुनसक्छ नि त, भन्न सकिँदैन।
जे नि हुनसक्छ,
सो छ बेलैमा आएर हेरौँ,
घुमौँ,
सधैँ 10 to 5 गरेर जिन्दगी चाहिँ आफ्नो झन्डा नबनाऊ। यो त हाल्दैन होला तिमीले।
स्पेसली संजोग।
के अरे स्पेसली नायर, नायर त आफ्नो अफिसकै बारेमा रोएर बसिरहेको हुन्छ। अस्ति तिमीले भनिसकेपछि त्यो रात चाहिँ मतलब नगरकोट जाँदाखेरि होइन, यो अफ the book हो, दौडी दौडी जाम नि जाम नि जाम नि भन्थ्यो उसले, जाम नि भनेर जोसमा भन्ने एक दिनको लागि हो
हालिदिने हो होइन। एक दिन भयो यस्तो हो। अब अरू सबै भनेको सबै कुरा लाइफमा चाहिन्छ, तर बिसाइड्स that adventure पनि चाहिन्छ लाइफमा, मेमोरी पनि चाहिन्छ, सबै कुरा चाहिन्छ कि।
होइन। सबै कुराको ब्लेन्ड हुनुपर्छ, त्यो भनेर फेरि सधैँ घुमिराख्नु पनि मैले भनेको छैन कि त प्रोफेसनै बनाउनु पऱ्यो त्यसलाई।
भएन।
मिलनले अब युट्युबमा कन्टेन्टहरू पोस्ट गर्छ, घुम्छ पनि होइन, उसँग त के अरे टुर गाइडको लाइसेन्स पनि छ, Trek guide, sorry.
ट्रेक गाइड भन, टुर गाइड फरक हो फेरि।
अनि
यता हो ब्रो, हामी जाने।
म त अब फिल्म खेल्दा खेल्दै घुम्ने मान्छे हो, कालिम्पोङ त्यसरी घुमेको थिएँ। यतैबाट
त्यही नै हो, लाइफमा एक्सप्लोर चाहिँ गर्नुपर्छ, किनभने लाइफमा सबसे मोस्ट एक्सपेन्सिभ भनेको चाहिँ मेमोरी नै हुन्छ क्या।
ए बाबा, टाढा घुम्न जानै पर्दैन, आफ्नो देशमा 1200 रुपियाँको भाडा तिरेर यस्तो ठाउँ पुग्न सकिन्छ भने किन नजाने भने कि प्लेन चढेर त जानु परेको छैन नि त
अफकोर्स हामी अब यस्तो हुन्छ, फेरि त्यो भन्दैमा हामीले फेरि बाहिर नघुम्नु भनेर डिमोटिभेट गर्न खोजेको चाहिँ होइन।
होइन। इजी एन्ड एक्सेसिबल ठाउँ हो नि त यो त। अनि घुम्न निस्किने मान्छेहरू सबैजना अब वेल टु do हुन्छ भन्ने छैन, कति चाहिँ स्टुडेन्ट हुनसक्छ होइन, आफ्नो पकेट मनीमा चाहिँ घुम्न खोजिरहेको हुन्छ होला भने उनीहरूको लागि त पर्फेक्ट डेस्टिनेसन भयो नि त यो त।
छैन छैन। ल यति नै हो आजको भिडियो चाहिँ हामी यहाँ एन्ड गर्दैछौँ ब्राका मनाङबाट। अब जाँदा जाँदै चाहिँ तपाईँहरूले यहाँको ड्रोन सट हेर्न पाउनुहुन्छ। यो 700 वर्ष पुरानो ओल्ड मोनुमेन्टको ड्रोन सट कस्तो देखिन्छ हेरौँ है त। So drone shot loading in 3, 2 and 1।